2075 साल ताका पुतली सडक स्थित नेम इन्स्टिच्युटमा मेडिकल तथा इन्जिनियरिङको प्रिपरेसनमा एउटा विद्यार्थीको खुबै चर्चा हुन्थ्यो। त्यो विद्यार्थीको नाम थियो विजय शाही। यो यति बेलाको कुरा हो जब उनी अहिले जस्तो भाइरल भइसकेका थिएनन्। नेममा हरेक हप्ताको शनिबार मेडिकलको मोडेल टेस्ट हुन्थ्यो, जसमा विजय एक आधा घन्टा बाँकी छँदै परीक्षा हलबाट बाहिर निस्किन्थे र जब रिजल्ट पब्लिस गरिन्थ्यो उनको नम्बर आएको हुन्थ्यो 100मा 95, 97, 98 यस्तै। यसरी बुझौँ, जम्मा 100 नम्बरमा कम्तीमा 95 नम्बर त उनको आएकै हुन्थ्यो। उनीभन्दा दोस्रो हुने विद्यार्थीको 80-85 भन्दा बढी आएको हुन्थेन। त्यसमाथि पूर्ण समय परीक्षा हलमा नबस्ने उनले त्यति धेरै अङ्क प्राप्त गर्नु चान्चुने कुरा थिएन। तर पनि अरू विद्यार्थीहरू उनको कुरा काट्थे, त्यो पेपर बनाउने दाईहरूसँग सेटिङ छ होला, सब आन्सर मात्र रटेको होला आदि आदि। बिस्तारै इन्ट्रान्स इक्जाम आयो, सबैले परीक्षा दिए। शिक्षकहरू र उनका सहपाठीहरू ढुक्क थिए। नेमबाट अरूको नाम निस्के ननिस्के पनि विजयको एक नम्बरमै निस्किन्छ। तर जब नतिजा आयो यसले सबैलाई अचम्मित तुल्यायो, किनकि उनको नाम त लिस्टमै थिएन। उनी 4000औँ स्थानसम्म पनि आएनन्। यसको सोझो अर्थ थियो उनी पास समेत भएनन्। तर विजयले आफू फेल भएको स्वीकारेनन्, बरु आइओएमले आफ्नो पेपर गायब पारेको आरोप लगाए। उता इन्जिनियरिङमा पनि उनी कतै मेरिटमा परेनन्, तर एउटा इन्टरभ्यूमा उनले आफूले आइओईको इन्ट्रान्समा एक नम्बरमा नाम निकालेको दावी गरेका छन्, जुन सरासर झुटो हो। त्यसपछि विजयका साथीहरू र शिक्षकहरूले उनलाई सिरियस रूपमा लिएनन्, मजाक उडाउन थाले। हावा, साइको, मेन्टल भन्दै उनलाई नेममा उडाइन्थ्यो। यसले विजयको इगोमा चोट पुग्यो। उनले आफूलाई मजाक उडाउनेहरूलाई च्यालेन्ज गरे, अबको एक वर्षभित्र म आफूलाई संसारमै चिनाएर देखाउँछु, ठुलो उपलब्धि हासिल गरेर देखाउँछु। त्यसपछि विजयले निमोनिक पेग मेमोरी टेक्निक प्रयोग गरेर शब्दहरू सम्झिने अभ्यास गर्न थाले। निमोनिक पेग सिस्टम जो कसैले प्रयोग गर्न सक्ने टेक्निक हो। अर्पण शर्माले प्रयोग गर्ने टेक्निक पनि यही हो। मैले पनि यसमाथि एउटा भिडियो बनाएको छु, तपाईँले हेर्नुभएको छैन भने तल डिस्क्रिप्सनमा गएर हेर्नुहोला। केही समयपछि विजयलाई वर्ल्ड रेकर्ड राख्न सक्यो भने अलि नाम कमाइन्छ जस्तो लाग्यो। उनी उदयपुर गाईघाटका चित्रकुमार कार्कीको सम्पर्कमा पुगे, जो आफूलाई Champions Book of World Record Nepal coordinator दाबी गर्छन्। कार्कीले विजयलाई 30 सेकेन्डमा 102 शब्द सम्झिन सकेको प्रमाणपत्र उपलब्ध गराइदिए, तर त्यसको प्रमाण च्याम्पियन बुक अफ वर्ल्ड रेकर्डकै वेबसाइटमा उपलब्ध छैन। त्यसमाथि यो कुनै मान्यता प्राप्त रेकर्ड पनि होइन। आफ्नो यो झुटो उपलब्धिलाई सेयर गर्न विजयले एक दुईवटा युट्युब च्यानलमा अन्तर्वार्ता पनि दिए, तर कसैले खासै नोटिस गरेन। यीमध्ये एक थिए भाग्य न्यौपाने। विजयले भाग्य न्यौपानेको भिडियोमा आफूलाई नासाले बोलाएको, एक वर्ष बसेर आएको र पुनः 4 वर्षको लागि जान लागेको भनेर दाबी गरेका थिए। उनले आफूले गिनिज बुकमा नाम लेखाएको भनेर पनि झुटो बोलेका छन्। पछि आएर यो सबै कुरा गफ मात्रै निस्क्यो। यति गर्दा पनि चर्चा नपाएपछि विजयले एक स्टेप माथि उठेर भाग्य न्यौपानेकै च्यानलमा एउटा डेमो दिन्छन्, जसमा उनले 5 मिनटमा एउटा आयुर्वेदसँग सम्बन्धित पुस्तक पल्टाउँछन् र भनेको पेज एकान्तमा गएर लेखिदिन्छन्। त्यसपछि भने उनी रातारात चर्चामा आए। उनले राष्ट्रिय मिडियामा पनि सोही तरिकाले डेमो दिए। उनको चर्चा बढ्दै गयो, तर उनले क्यामेराको अगाडि अथवा कुनै पनि विश्वसनीय मान्छेको अगाडि आफूले दाबी गरेको प्रतिभा भने देखाउन सकेनन्। रिपोर्टर्स क्लबको पत्रकार सम्मेलनमा उनले एउटा अक्सफोर्ड डिक्सनरी पल्टाएर डेमो त दिए, तर त्यो डिक्सनरी बाहेक कुनै पनि अन्य पुस्तकमा डेमो दिनै मानेनन्। त्यो डिक्सनरीमा पनि उनले निश्चित व्यक्तिहरूले भनेको निश्चित पेज मात्र लेखे। केही समयपछि डिक्सनरीकै पेजकै छाप भएका केही पेजहरू पनि त्यहाँ भेटिए। मानिसहरूले बुझे उनले त पहिल्यै यसरी ढाँट्न तयारी गर्ने रहेछन्। विजयले एउटै उपायले मात्र नक्कल गर्ने होइन, नक्कल गर्ने नयाँ नयाँ उपाय खोजिरहन्छन् उनी। नेल्सन डेलिसको भिडियोमा उनले पहिले जस्तो हुतुतु गरेनन्, बरु बिस्तारै पढे। पछि उनले क्यामेरा र मान्छे फर्काउन लगाए र उनलाई लेख्न भनिएका नयाँ पेजहरू अकस्मात कोठामा देखा परे। अचम्मको कुरा त के भने उनले लेखेको पेपरबाट डेलिसले उनलाई प्याराग्राफको पहिलो शब्द सोधे। उनले फेरि हुतुतु गर्नुपर्ने र त्यसको लागि फेरि 30 मिनट लाग्ने जवाब दिए, जबकि उनले योभन्दा पहिले नै एउटा भिडियोमा आफूले एकपटक पढेको कुरालाई जिन्दगीभर नबिर्सिने कुरा गरेका थिए। यो कस्तो क्षमता जुन चाहिँ याद गरिसकेको कुरालाई फेरि सम्झन एकान्तमै यति धेरै समय चाहिने। नेपालगञ्ज र सुर्खेतमा उनले केही व्यक्तिहरूसँग एक महिनामा अङ्ग्रेजी सिकाइदिन्छु भनेर 3500देखि 5000 समेत उठाएका रहेछन्। आफैलाई राम्ररी अङ्ग्रेजी नआउने मान्छेले अरूलाई कस्तो अङ्ग्रेजी सिकाउला त? यो कुरा पनि क्वेसनेबल छ। अझै पनि उनले गिनिज बुककै धाक देखाइरहेका छन्, जबकि उनी गिनिज बुकबाट रिजेक्ट भइसकेका हुन्, जसको अर्थ हुन्छ उनीसँग कुनै मेमोरी पावर छैन। विजयको आफ्नै बोलीमा तालम्य छैन। पहिले पहिले फर्मुला भन्न थालेका उनी अचेल दैवी शक्ति भन्न थालेका छन्। दैवी शक्तिले विकास गरेको फर्मुला भन्न थालेका छन्। डेलिसको भिडियोमा उनले स्पष्ट रूपमा तेस्रो व्यक्तिको सहयोग लिएको देखिन्छ। आँखा अगाडि गरेको जादु त सत्य हुन्न भने आँखा पछाडि गरेको कुरा त सत्य हो भनेर पत्याउन म त तयार छैन। के तपाईँलाई अझै विश्वास लाग्छ?
मलाई लाग्छ विजयमा एउटा मानसिक समस्या डेल्युजन अफ ग्रान्डियर छ, जसमा यो रोग लागेको मानिसलाई विश्वास हुन्छ कि उसमा अद्भुत क्षमता छ र त्यसलाई हर हालमा प्रमाणित गर्न ऊ लागिरहन्छ। नत्र भने वैज्ञानिक रूपमा विजयले दाबी गरेको कुरा असम्भव छ। मैले यसमाथि रिसर्च भिडियो बनाएको छु, डिस्क्रिप्सनमा गएर हेर्नुहोला। अहिलेसम्म धेरैजनाले यस्तो मेमोरी क्षमता दाबी गर्दै मिडियामा आएका छन्, उनीहरू गलत साबित भइसकेका छन्। विजयको क्षमता साँचो भएको भए उनलाई क्यामेरा अगाडि डेमो देखाउन कुनै अप्ठ्यारो हुँदै हुँदैन। तपाईँलाई यसबारेमा के लाग्छ कमेन्टमा लेख्नुहोला। यदि यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।